नमस्कार, नागरिकखबरमा स्वागत छ। म राजन सिलवाल। सुरु गरौँ प्रमुख खबरबाट। एसईई परीक्षा अनिश्चितकालका लागि स्थगित। कोरोना संक्रमण त्रासका कारण रोक्नु परेको सरकारद्वारा जानकारी। अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन सरकारको आग्रह। ठूला भेला तथा जमघट र मनोरञ्जन क्षेत्र वैशाख 18 सम्म बन्द गर्ने निर्णय। किसानका उत्पादन बिक्रीको ग्यारेन्टी सरकारले लिने, किसानलाई 25% सम्म नाफा सुनिश्चित हुने मन्त्री भूषालको दाबी। बजारमा कुनै पनि अत्यावश्यक वस्तुको अभाव नभएको सरकारको प्रश्नोक्ति, अनुगमन र कारवाहीलाई तीव्रता दिएको मन्त्री भट्टद्वारा जानकारी। र निजामती सेवा ऐन छलफलमा सामान्य प्रशासन मन्त्री त्रिपाठी अनुपस्थित, विधेयक पारित गराउने तयारीमा रहेको समिति बैठक रोकियो। अब खबर विस्तारमा। सरकारले भोलिदेखि सुरु हुने भनिएको माध्यमिक शिक्षा परीक्षा एसईई स्थगित गरेको छ। कोरोना भाइरस कोभिड-19 को विश्वव्यापी प्रभावका कारण एसईई परीक्षा स्थगित गरिएको उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले जानकारी दिनुभयो। कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समितिका संयोजक समेत रहनुभएका उपप्रधानमन्त्री पोखरेलले एसईई परीक्षा स्थगित गर्ने निर्णय भएको जानकारी दिनुभएको हो। यसैबीच शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले भने निर्णय आफू कहाँ नआएको जानकारी दिएका शिक्षा मन्त्रीको सचिवालयले जनाएको छ। सरकारले समयमा निर्णय नगर्दा घण्टौंसम्म हिँडेर परीक्षा केन्द्र पुगेका विद्यार्थी अब घर फर्किनुपर्ने भएको छ। यसअघि भोलिदेखि सुरु हुने भनिएको परीक्षामा देशभरिबाट 4,82,707 जना परीक्षार्थी सहभागी रहने राष्ट्रिय परीक्षा बोर्डले जनाएको थियो। सरकारले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन र सार्वजनिक स्थलमा 25 जना भन्दा बढी भेला नहुन सबैलाई आह्वान गरेको छ। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिको बुधबार बसेको बैठकले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन, आवत जावत र हिँडडुल नगर्न सर्वसाधारणलाई अपिल गरेको हो। त्यसैगरी सांस्कृतिक सामाजिक कार्यहरूमा पार्टी प्यालेस, मठ मन्दिर, गुम्बा, मस्जिद, चर्च जस्ता धार्मिक र सार्वजनिक स्थलहरूमा 25 जना भन्दा बढी मानिसहरू भेला हुन पनि प्रतिबन्ध लगाइएको छ। समितिले सबै सिनेमा हल, सांस्कृतिक केन्द्रहरू, रङ्गशाला, खेलस्थल, gym, health club, museum, swimming pool, मनोरञ्जन स्थल, डान्स बार तथा क्लब आदिलाई 2077 साल वैशाख 18 गतेसम्म बन्द गर्न भनेको छ। यस सम्बन्धी सूचना गृह मन्त्रालय, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले गर्ने गरी कार्यविभाजन गरिएको छ।
अत्यावश्यक काममा बाहेक नागरिकहरूले चाहिँ बढी चाहिँ आवागमन नगर्ने र सामाजिक संस्थाहरू खास गरी पार्टी प्यालेस, मठ मन्दिर, गुम्बा, चर्च यस्ता धार्मिक स्थलहरूमा 25 जनाभन्दा बेसी व्यक्तिहरू जमघट नहुने र त्यसलाई चाहिँ नि एउटा अनावश्यक ढङ्गले आवागमन नगर्ने, सार्वजनिक सवारीका साधनहरूमा सिटमा अट्ने मात्रै व्यक्तिहरू आवागमन गर्ने र त्यसमा नागरिकहरूले पनि बढी भिडभाड गरेर नहिँड्ने र सवारीका धनीहरूले आफ्ना गाडी सवारी साधनहरूलाई डिसइन्फेक्सन गर्ने र मानिसहरूको बढी भिडभाड हुने सार्वजनिक प्लेसहरूमा महानगरपालिका, नगरपालिका, उपमहानगरपालिकाहरूले डिसइन्फेक्सन गर्ने, सफाइका कामहरू पनि गर्ने र सँगसँगै स्प्रे डिसइन्फेक्सनहरू थप्ने, स्प्रेहरू गर्ने। बजारमा दैनिक उपभोग्य सामग्रीहरूको पर्याप्त मौजदात भएको हुनाले यसमा चाहिँ नि आम उपभोक्ताहरू निश्चिन्त रहने र धेरै सङ्ग्रह गर्ने, खरिद गर्ने कार्य नगर्ने।
बैठकले सार्वजनिक सवारी साधनहरूमा सिट क्षमताभन्दा बढी यात्रु ओसार पसार नगर्न, नगराउन यातायात व्यवसायीलाई अनुरोध गरेको छ। साथै सर्वसाधारण नागरिकहरूलाई भिडभाड गरी यात्रा नगर्न अनुरोध गर्दै नेपाल प्रहरीलाई सार्वजनिक यातायातको अनुगमन गर्ने जिम्मेवारी दिएको छ। सरकारले युरोपका सबै मुलुकहरू, पश्चिम एसिया लगायत खाडी क्षेत्रका मुलुकहरू, इरान, टर्की, मलेसिया, दक्षिण कोरिया, जापानबाट आउने र ती मुलुकलाई ट्रान्जिट बनाई अन्य जुनसुकै मुलुकबाट आउने सबै यात्रुहरूलाई 20 मार्च अर्थात् चैत 7 गतेदेखि 15 अप्रिल अर्थात् वैशाख 18 गतेसम्म आवागमनमा प्रतिबन्ध लगाउने निर्णय गरेको छ। यस्तै बाल विकास केन्द्र, आधारभूत तथा माध्यमिक विद्यालयहरू र विश्वविद्यालयका पठन पाठन 2076 चैत मसान्तसम्मका लागि बन्द गरिने जनाइएको छ।
किसानले उत्पादन गरेको कुनै पनि वस्तुको बिक्रीको ग्यारेन्टी सरकारले लिने भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भूषालले किसानले उत्पादन गरेको वस्तुको समर्थन मूल्य तोक्ने र त्यसको बिक्रीको ग्यारेन्टी सरकारले लिने घोषणा गर्नुभएको हो। बुधबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै आफ्नो कार्ययोजना प्रस्तुत गर्दै सरकारले तोकेको मूल्यमा किसानको उत्पादन बजारमा बिक्री नभए सरकारले किनिदिने उहाँले बताउनु भएको हो। मन्त्री भूषालले किसानले उत्पादन गरेको नगदे बालीमा लागत पछिको बचत मूल्य सहितको मूल्य निर्धारण गर्ने पनि बताउनुभयो, जसबाट किसानलाई 25% सम्म नाफा सुनिश्चित हुने दाबी समेत उहाँले गर्नुभयो। मन्त्री भूषालले व्यक्तिगत रूपमा किसानलाई दिने अनुदानमा सुधार गरी मल, बिउ, सिँचाइ र बिजुलीमा अनुदान दिने व्यवस्था गर्ने नीति लिएको पनि बताउनुभयो।
हामीले तोकेको मूल्यमा उहाँहरूले बेच्न पाउनुभयो बेच्नुहुन्छ बजारमा, त्योभन्दा बढीमा बेच्नुहुन्छ। त्यसमा पनि पाउनु भएन भने सर्टेन मूल्य पनि उहाँहरूले नपाउने स्थिति रह्यो। सर्टेन मूल्य भनेको सर्टेन बचतको मूल्य पाउनु भएन भने हामीले राज्यले त्यो लिने व्यवस्था मिलाउँछौँ।
मन्त्री भूषालले अहिले कृषि उपजको बिक्री वितरणको प्रक्रियामा दलाल पुँजीवाद रहेको र त्यसलाई समाप्त पार्ने गरी 5वटा नीतिगत आधारहरू समेत प्रस्तुत गर्नुभयो। उत्पादन सामग्रीमा अनुदान, सबै किसानको घर दैलोमा प्राविधिक सेवा टेवा, सस्तो र सुलभ ऋण, बाली तथा पशुपक्षी बिमा र न्यूनतम बचतको ग्यारेन्टी गरिएको उहाँले बताउनुभयो। उहाँले हरेक किसानले प्राविधिक सेवा पाउने कुराको ग्यारेन्टी गर्न स्थानीय तहमा 6000को सङ्ख्यामा रिक्त रहेका कृषि तथा पशु सेवातर्फका प्राविधिक जनशक्तिको दरबन्दी तत्काल पदपूर्ति गर्न लागि समेत बताउनुभयो। त्यस्तै मन्त्री भूषालले किसानलाई 5% ब्याजदर नबढ्ने गरी सस्तो ब्याजमा सुलभ ऋणको प्रत्याभूति गरिएको घोषणा समेत गर्नुभयो। नागरिकखबरमा अब एकैछिन ब्रेक।
रियल लाइफ होस् या रियल लाइफ, विश्वास पुरानैको गर्नुपर्छ। गोर्खा आयुर्वेद कम्पनी, जसले विगत 34 वर्षदेखि आवश्यक हिमाली जडीबुटी जन्य उपभोग्य वस्तुहरू उत्पादन गर्दै आएको छ। स्वास्थ्य र गुणस्तरमा कुनै सम्झौता हुँदैन। गोर्खा आयुर्वेद, विश्वास पुरानैको गर्नुहोस्। आधिकारिक विक्रेता नेचर नेस्ट।
सब क्लिन छ? गुड। दाँत? यसको दाँत के गर्ने?
नेपालमा बनेको अन्तर्राष्ट्रिय स्तरको नेचर नेस्ट टुथपेस्ट, यसमा भएको ग्रिन टी एक्सट्र्याक्ट र निम एक्सट्र्याक्टले दाँत र गिजालाई मजबुत बनाउनुका साथै चम्काउँछ। नेचर नेस्ट टुथपेस्ट, दाँतको प्राकृतिक डाक्टर।
ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी खबर। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले बजारमा कुनै पनि वस्तुको अभाव भए त्यसको जिम्मा आफूले लिने बताउनु भएको छ। बुधबार मन्त्रालयमा भएको कोरोना प्रभाव आपूर्ति व्यवस्था विषयक अन्तर्क्रियामा मन्त्री भट्टले बजारमा खाद्यान्न तथा औषधि लगायतका वस्तुको अभाव नभएको र सरकारले अभाव हुन नदिने उल्लेख गर्दै यस्तो बताउनु भएको हो। मन्त्रालयले नियमित बजार अनुगमनलाई तीव्रता दिएको र कृत्रिम अभाव सिर्जना गर्नेलाई कारवाही पनि भइरहेको उल्लेख गर्दै मन्त्री भट्टले राज्यले कुनै पनि वस्तुको अभाव हुन नदिने प्रतिबद्धता समेत जनाउनुभयो। मन्त्री भट्टले पेट्रोल तथा सिलिन्डर घरमा राखेर दुर्घटनाको जोखिम नबढाउन पनि आग्रह गर्नुभएको छ।
अहिले खाद्यान्न लगायत औषधि कुनै चिजको पनि अभाव छैन, अभाव हुन दिन्न राज्यले। त्यसको जिम्मा यो उद्योग वाणिज्य आपूर्ति मन्त्रीको हैसियतले म र मेरो टिमले लिन्छौँ। म यही जनतामा तपाईँहरू मार्फत जानकारी गराउन चाहन्छु।
यस्तै कन्ज्युमर आईका महासचिव राजन खनालले खानेपानी संस्थानले दिने खानेपानीले हात धुँदा रोग सर्दैन भन्ने ग्यारेन्टी गर्नुपर्ने बताउनुभयो। महासचिव खनालले पिक आवरमा सार्वजनिक यातायात चढेर यात्रा गर्न सरकारी अधिकारीहरूलाई चुनौती पनि दिनुभयो। कार्यक्रममा सरकारवालाहरूले पेट्रोलको मूल्य घट्ने सूचना सार्वजनिक भए लगत्तै पम्पहरू बन्द हुँदा उपभोक्ताहरूमा मार परेको बताएका थिए। खुद्रा व्यापार संघका निवर्तमान अध्यक्ष पवित्रमान बज्राचार्यले थोक पसलबाट सामान ढुवानी गर्दा केही समस्या उत्पन्न भइरहेको बताउनुभयो। बजारमा भने कुनै पनि वस्तुको अभाव नभएको उहाँले बताउनुभयो। नेपाली बजारमा दैनिक उपभोग्य वस्तु समेत अभाव हुन थालेको उपभोक्ताहरूले गुनासो गरिरहेका छन्। मन्त्रालयले भने बजार अनुगमन र कारबाहीलाई प्राथमिकता दिएको बताउँदै आएको छ। यातायात व्यवसायीहरूले भिडभाड हुने ठाउँ र बस पार्कहरूमा हेल्थ डेस्क राख्न माग गरेका छन्। यातायात व्यवस्था विभागमा सरकारवालाहरूसँगको छलफलमा व्यवसायीहरूले यात्रु र चालकको सुरक्षाका लागि सरकारले आवश्यक तयारी गर्नुपर्ने बताएका हुन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले देशका विभिन्न बस पार्कहरू, धेरै भिडभाड हुने ठाउँ, उपत्यकाको कलङ्की, गोङ्गबु बस पार्क, लगनखेल लगायतका ठाउँमा हेल्थ डेस्क स्थापना गर्नुपर्ने बताउनुभयो। बजारमा मास्क किन्न जाँदा मास्क नपाइने र सेनिटाइजरको समेत अभाव भएको अवस्थामा सरकारको तर्फबाट सार्वजनिक सवारीमा चालक र यात्रुको सुरक्षाका लागि आवश्यक प्रबन्ध मिलाउनु पर्ने बताउनुभयो।
सवारीमा चाहिँ चाप भयो भन्ने छ। त्यो चाप हुनुको कारण गाडी अटोमेटिक रूपमा घट्दै गएको छन्, यात्रुको सङ्ख्या पनि घट्दै गएर बजार सानसुन भएको छ। मुटु हुने हिम्मत हुने मान्छेले चलाएको छ, यही कुराको जानकारी गराएँ। त्यो हुँदाखेरि एउटा अफिस टाइममा अलिअलि भिडभाड दिएको छ। यिनलाई पनि सुरक्षित बनाउनको लागि सरकारले एकदम के भन्छ हिट गरेर हामीलाई कार्यक्रम दियोस्, योजना पस्कियोस्, हामी अगाडि बढ्न तयार छौँ।
गाडीहरूको संख्या घटेका कारण यात्रुहरूको चाप बढेको उल्लेख गर्दै महासचिव सिटौलाले हिम्मत भएका र मुटु भएका चालकले मात्रै सवारी चलाइरहेको बताउनुभयो। महासचिव सिटौलाले प्रत्येक गाडीहरूमा कोरोना भाइरस सम्बन्धी सन्देशहरू प्रसारण गर्ने प्रबन्ध मिलाउनु पर्ने पनि बताउनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठीको अनुपस्थितिका कारण राज्य व्यवस्था समितिको बैठक स्थगित भएको छ। लामो समयदेखि राज्य व्यवस्था तथा सुशासन समितिमा छलफलका क्रममा रहेको संघीय निजामती सेवा ऐन सम्बन्धी विधेयकका विषयमा छलफल गर्ने कार्यसूची रहे पनि मन्त्रीको अनुपस्थिति भएपछि बैठक स्थगित भएको हो। मन्त्री त्रिपाठी बिरामी भएका कारण बैठकमा सहभागी हुन नसकेको जानकारी बैठकमा गराइएको थियो। विधेयक समितिबाट सम्भवतः आज पारित गर्ने तयारी थियो। बैठकमा समिति सदस्यहरूको समेत बाक्लो उपस्थिति थियो। यसअघि चैत 2 गते बसेको बैठकमा सांसदहरूबीच सहमति जुटे पनि मन्त्री त्रिपाठीले राजनीतिक सहमति जुटाउनुपर्ने आवश्यकता रहेको भन्दै समय माग गर्नुभएको थियो। उक्त बैठकमा मन्त्रीले पटक पटक समय माग गरेको भन्दै सांसदहरूले आक्रोश पोखेका थिए। प्रदेशको मुख्य सचिव र स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत केन्द्रले खटाउने कि प्रदेशले खटाउने भन्ने विषयमा विवाद हुँदै आएको थियो। आजलाई नागरिकखबर यति नै। अन्त्यमा प्रमुख खबर फेरि एकपटक। एसईई परीक्षा अनिश्चितकालका लागि स्थगित। कोरोना संक्रमण त्रासका कारण रोक्नु परेको सरकारद्वारा जानकारी। अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन सरकारको आग्रह। ठूला भेला तथा जमघट र मनोरञ्जन क्षेत्र वैशाख 18 सम्म बन्द गर्ने निर्णय। किसानका उत्पादन बिक्रीको ग्यारेन्टी सरकारले लिने, किसानलाई 25% सम्म नाफा सुनिश्चित हुने मन्त्री भूषालको दाबी। बजारमा कुनै पनि अत्यावश्यक वस्तुको अभाव नभएको सरकारको प्रश्नोक्ति, अनुगमन र कारवाहीलाई तीव्रता दिएको मन्त्री भट्टद्वारा जानकारी। र निजामती सेवा ऐन छलफलमा सामान्य प्रशासन मन्त्री त्रिपाठी अनुपस्थित, विधेयक पारित गराउने तयारीमा रहेको समिति बैठक रोकियो।